यो के हो माते? हजुरको यो अवस्था? माते, आँखा खोल्नुहोस्।
बाबु।
माते।
दुष्ट।
माते, माते, माते। पिताश्री, माते, मलाई छोडेर नजानुहोस् माते। म कसको सहाराले बाँचौँ माते? जुन दुष्टले तपाईँको यो हालत बनाएको छ, म त्यसको प्रतिशोध लिएरै छोड्छु। कहाँ मेरो स्नेह खोसेको छ त्यो दुष्टले, जसले हजुरको यो अवस्था बनायो। कसरी सम्हालौँ आफूलाई माते?
यसरी परशुरामले आफ्नी आमा रेणुकालाई, घाइते भएकी आमा रेणुकाका बाण निकालेर मारेको त्यो कार्तवीर्य नाम गरेको दुष्टलाई म कसरी परास्त गरौँ भनेर आफ्नी आमाले दिएको वचन अब हृदयमा सोच्नुहुन्छ।
दुष्ट, तैँले मेरो माया खोसेको छस्। यो प्रतिशोध म जसरी भए पनि तसँग लिएरै छोड्छु। यति कुरा याद राख, तैँले परशुरामको परिचय राम्रोसँग पाउन सकेको छैनस्। अब मेरो असली चित्र तैँले देख्छस् दुष्ट।
बाबु परशुराम,
मुनिवर,
किन तिमी यसरी अलाप विलाप गरिरहेको छौ बाबु?
मुनिवर, म अत्यन्तै पीडामा छु, अत्यन्तै अन्यायमा।
तिमी कस्तो अन्यायमा पर्यौ बताऊ मलाई।
मुनिवर, म समाधिको लागि आफ्नो।